दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ एकजना विश्वासी दाई र आज हामी उहाँसँग फेरि पनि केही छलफल गर्नेछौँ। अहिले हामी यो माइतीघर मण्डलातिर छौँ है। यो विभिन्न तपाईँले देखिरहनु भएको छ दृश्यहरू। र अहिले हामी विशेष गरी किन छौँ भन्दाखेरि चाहिँ अस्ति भर्खर उहाँले संवाद डबलीमा केही कुरा राख्नु भएको थियो, तर अलिकति त्यहाँ विकृत तरिकाले उहाँको बारेमा प्रस्तुत गरियो र अहिले केही आवाजहरू निकाल्नको लागि अहिले तत्कालै उहाँ चाहिँ अहिले यहाँ माइतीघर मण्डलामा हुनुहुन्छ। हामी सोधौँ उहाँलाई भएको के हो, उहाँ किन यहाँ मकवानपुरदेखि काठमाडौँ आइपुग्नु भयो। हामी उहाँलाई स्वागत हजुरलाई स्वागत छ सर।
हस् हजुर, हजुरलाई पनि एकदमै स्वागत, धन्यवाद र सबैजना जय मसीह अनि नमस्कार।
हजुरलाई के भएको?
खास आफूलाई राज्यबाट 16 वर्ष अगाडिदेखि नेपाल प्रहरी हेडक्वार्टरको केन्द्रीय अनुसन्धान ब्युरोको अडिटोरियम हलबाट हतियार प्रयोग भएको, यो चाहिँ दिमाग र हृदयमा। अनि यो हतियार छुटकारा हुनका लागि हिजो अस्ति तपाईँको सम्मत डबलीमा पत्रकार सम्मेलन भएको थियो। अनि अलिकति पत्रकार साथीहरूले चाहिँ अलिक हाउभाउ गर्नुभएछ, ठिकै छ, त्यसलाई म धन्यवादै दिन्छु। अनि चस्मा चाहिँ यही हो, हरियो चस्मा चाहिँ कालो होइन, अब तपाईँहरू आफै थाहा पाउनुहुन्छ।
तपाईँलाई वास्तवमा चाहिँ भनौँ न, किन पत्रकारले त्यस्तो खालको व्यवहार गर्यो, हजुरले किन त्यहाँ गएर प्रेस मिट गर्नुभयो र हजुरको सुनाइ किन भइरहेको छैन सरकार पक्षबाट?
यो अब सायद अब सरकार समक्ष, प्रधानमन्त्री समक्ष यो ज्ञापन पत्र पुगेको छैन कि भनेर।
कहिले पठाउनुहुन्छ ज्ञापन पत्र?
यसलाई अब भोलि फेरि यही ठाउँमा आएर प्रेसमिट गरेर ज्ञापन पत्र पठाउँछौँ भोलि।
तपाईँले एकदमै विस्तृत रूपमा बताइदिनु पर्यो है, कहिलेदेखि यस्तो भएको, तपाईँलाई भएको चाहिँ के हो त्यो अलिकति क्लियर पारिदिनुहोस्।
यो 2065 साल चैत 15 गतेदेखि यो हतियार प्रयोग भएको हो। त्यतिखेर माननीय गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो त्यतिखेर। त्यही भएर त्यो समयदेखि चाहिँ मलाई हतियार प्रयोग भएको।
कस्तो खालको हतियार हो त यो चाहिँ?
यो सेटेलाइट सम्बन्धी हतियार हो। त्यो नेपाल प्रहरी हेडक्वार्टरभित्रको अडिटोरियम हलभित्र छ, राडार त्यहीँ छेउमा छ। त्यसको
तपाईँलाई कसरी थाहा भयो त्यो चाहिँ प्रहरीबाटै भएको हो, प्रहरीबाट हजुरलाई आक्रमण भइरहेको भन्नुभएको छ, एउटा सेटेलाइट हतियारबाट तपाईँलाई आक्रमण भइरहेको भनेको छ, यो कसरी थाहा पाउनु भयो त? तपाईँ कसरी चाहिँ यस सम्बन्धी चाहिँ तपाईँ चाहिँ एकदमै ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ?
एकदमै आफूसँग प्रुफ छ, ग्यारेन्टीको साथ भन्न सक्छु म। त्यो नेपाल प्रहरी हेडक्वार्टरभित्रै छ। त्यो चाहिँ तपाईँको आजभन्दा 20 21 2060 65 साल अमेरिका र भारतले बनाइदिएको हो त्यो। सायद नेपाल पुलिस हेडक्वार्टर बेचिसकियो कि।
अझ भन्नु न के भन्नु,
अब भोलिको दिनमा थाहा हुन्छ। सायद परमेश्वरको योजना नै यस्तो थियो कि मैले त्यहाँ सुसमाचार गर्ने मौका पनि पाएको छु। अबको केपी प्रधानमन्त्रीज्यूले त सिधै सेना परिचालन गर्नेमा आएको मेरो त सिधै, र बाइडेन सरकारले पनि सिधै नेपाल प्रहरी हेडक्वार्टरमा सेना परिचालन गर्नमा आएको मेरो।
अझ भन्नुहोस्,
अब आउने भोलिको प्रेस मिटमा प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र अनि मैले अमेरिका सरकारसँग पनि केही कुराहरू राख्छु र अमेरिकाको राजदूतावास राजदूतज्यूसँग अनि बेलायती राजदूतावास भित्र गएर चाहिँ भेटवार्ता, यो हतियार सम्बन्धी भेटवार्ता गर्ने मेरो योजना छ आउने जनवरीमा।
अझ भन्नुहोस् के के छ अलिक विस्तृत रूपमा बताउनु न, सबै डिटेलमा बताउनु त।
यो हतियार एकदमै छानबिन हुनु पर्यो, यो हतियारबाट मुक्त हुनु पर्यो, मैले क्षतिपूर्ति पाउन पर्यो कि अहिले नै केन्द्रीय अनुसन्धान विभाग हेडक्वार्टर नेपाल पुलिस हेडक्वार्टरको एआइजीले भर्खर तत्काल जवाफ दिनु पर्यो। यो हतियार केन्द्रीय अनुसन्धान विभाग नेपाल पुलिस हेडक्वार्टरबाट प्रयोग भएको छ। भोलि म त्यही घरभित्र प्रधानमन्त्रीलाई त्यही घरभित्र पुर्याउन सक्छु म। अनि अहिलेको वर्तमान आइजिबीज्यूले तत्कालै उहाँले चाहिँ अब जवाफ दिनु पर्यो यो हतियार सम्बन्धी। हाम्रो अहिलेको मैले नाम आएन, अहिलेको आइजिबीज्यूले तत्कालै जवाफ दिनु पर्यो र अडिटोरियम हल नेपाल पुलिस हेडक्वार्टरभित्र रहेको सेटेलाइट सेन्टर अडिटोरियम हलको डिएसपीलाई तत्काल जवाफ दिनु पर्यो र यो हतियार राजा ज्ञानेन्द्र र नेपालको केन्द्रीय अनुसन्धान विभाग मिलेर आफूले प्रयोग गरेको, राजा ज्ञानेन्द्रले पनि जवाफ दिनु पर्यो तत्काल।
तपाईँले राजा ज्ञानेन्द्रजीले जवाब दिनुपर्छ भनिरहनु भएको छ, किन दिनु पर्यो तपाईँले? राजा ज्ञानेन्द्रजीले के गर्नु भएको छ र तपाईँलाई?
म यिनीहरूको कुरा सुन्छु, केही गर्नुभएको छैन उहाँले। पुलिस हेडक्वार्टरबाट कुरा उनीहरूको सधैँ कुरा बुझ्छु उनीहरूको, म कहाँ छ कहाँ के गर्दैछ अहिले थाहा छ। अनि राजा ज्ञानेन्द्रले अराएर प्रयोग गरेको भनेको छ उनीहरूले,
कसले?
नेपाल प्रहरी हेडक्वार्टर यहाँभित्र कराउनेले।
अनि तपाईँले कहिले राजा ज्ञानेन्द्रजीसँग कुराकानी गर्नु भएको छ छैन?
छैन, छैन, उहाँसँग त छैन। राजाको हात छ भन्नुभएको छ उहाँहरूले। भोलि उहाँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ होला नि मिडियामा, पत्र पत्रिकामा देख्नुहुन्छ होला। यति ठुलो कुरा यो कति खर्बको।
तपाईँले अब यो स्याटलाइट हतियार भन्नुभयो होइन त, यो कसले कन्ट्रोल गरेको छ यसलाई?
यसको गुगलमा मैले हेर्दा चाहिँ स्पेस स्टेसनमा छ, माथि स्पेस 408 किलोमिटरमा। अब यो भनेको केन्द्रीय अनुसन्धान ब्युरो, सायद तपाईँको सबै प्रहरीलाई थाहा नहुन सक्ला। पोहोर कुबेर कडेलज्यूसँग भेटवार्ता भएको थियो, सत्य ठहराउनु भयो, चिया पनि खुवाउनु भयो, कफी खुवाउनु भयो। प्रहरी हेडक्वार्टरभित्र जाँदाखेरि कार्तिक 12 गतेको भेटवार्ता भएको थियो। अनि एकजना डिआइजी साहब आउनुभएको थियो, उहाँ चाहिँ केन्द्रीय अनुसन्धान विभाग को डिआइजी साहब हुनुहुँदो रहेछ अहिले बुझ्दाखेरि। अनि उहाँले चाहिँ हो भन्नुभयो, त मैले चाहिँ उहाँलाई थर्काएँ।
कसरी थर्काउनु भयो तपाईँले?
उहाँले सलाम गर्दै यस्तो भयो अनि थर्काइदिएको, आतङ्ककारी नै भनिदिएको मैले त सिधै
तपाईँले आतङ्ककारी भनिदिनु भयो,
सिधै हो।
अनि तपाईँसँग झडप भएन त्यहाँ कुनै?
झडप त हान्नु त खोजेको हो कि अरे, अब हान्नु मन लागेको थियो तर अलिकति थामेको, अलि इसाई भएर चाहिँ बुझेको, माया पनि लाग्छ
माया पनि लाग्छ तपाईँलाई?
लाग्छ।
होइन, तपाईँले जुन हतियारको कुराकानी गर्नुभयो यस सम्बन्धी अरूले के भन्छन् कि भन्दैनन्?
कतिपयहरूले कतिपय यो सायद प्रधानमन्त्रीलाई पनि थाहा छैन कि यो कुरा, यो राजा ज्ञानेन्द्रकै समयमा बनाइएको ल्याइएको हो।
होइन, कसरी थाहा पाउनु राजा ज्ञानेन्द्र समयमा ल्यायो भनेर?
यो 60-61मा ल्याएको हो, त्यहाँभन्दा अगाडि त अब यो द्वन्द्वकालमा ल्याएको हो, माओवादी द्वन्द्वकालमा बनाइएको ल्याइएको हो।
त्यसो भए तपाईँका गाउँलेहरूले के भन्छन् यस सम्बन्धी? तपाईँले अरू गाउँलेहरूलाई पनि बताउनु भयो होला, साथीभाइहरूलाई पनि बताउनु भयो होला, उहाँहरूले के बताउनुहुन्छ?
म यो त पत्याउँदै पत्याउँदैन, बौला भनिहाल्छन्। म त यो हतियार लगाएपछि त पागल हुने। मेरो दिमाग भनेको अहिले 100%मा 99.5% मात्रै छ मेरो दिमाग, 5%ले मात्रै काम गरेको छ।
त्यति मात्र किन?
यो मेरो सबै दिमाग र हृदय चाहिँ त्यो हलभित्र छ, त्यो अन्डरग्राउन्ड 3 तला हो। त्यस्तो भवन खोइ पृथ्वीमा देखाएको छैन मैले।
अब के तपाईँले चाहिँ त्यहाँभित्र जानु भएको छ कि छैन? क्वार्टरभित्र
हेडक्वार्टरभित्र दुईपल्ट पुगेको छु।
त्यहाँ कस्तो हुँदो रहेछ जाँदाखेरि?
जाँदाखेरि त्यसको आवाज चाहिँ दबिन्छ, थाहा हुँदैन त्यहाँ। अनि त्यो हेडक्वार्टरभन्दा बाहिर निस्किँदै गइसकेपछि त्यसको आवाज चाहिँ आउँदै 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 जान्छ। यो भनेको चाइना बोर्डरसम्म नि म कामको सिलसिलामा पुगेँ, चाइना बोर्डरमा पुग्दा पनि छोडेन, प्लेनमा पनि छोड्दैन। अनि तपाईँको यो चाहिँ स्पेसमा यो चाहिँ अन्तर्राष्ट्रिय स्पेस स्टेसन रहेछ, यसको चाहिँ मेन जग चाहिँ त्योसँग सम्बन्धित छ यो।
तपाईँलाई कस्तो महसुस हुन्छ? यसले कसरी तपाईँलाई आक्रमण गर्छ?
म अब म बोल्नुभन्दा अगाडि हृदयको कुरा सबै जान्दछ, बोल्नै सक्दिनँ। अनि दिमाग अहिले अझ पनि मेरो ठिक छैन दिमाग। अस्ति त्यहाँ अब पत्रकार सम्मेलन गर्दा पनि तपाईँको अलिकति ढिलो पुगेँ। पत्रकार साथीहरूको गल्ती होइन, ठिकै छ, उहाँहरूलाई म धन्यवादै दिन्छु। तर मैले पत्रकार सम्मेलनै गर्न सकिनँ त्यो असरले गर्दाखेरि।
असर हुन्छ कस्तो? तपाईँलाई दुख्छ कि के हुन्छ?
दुख्दैन दिमाग र हृदय उनीहरू त्यही अडिटोरियम हलले कन्ट्रोल गर्छ। त्यस्तो त्यो हल छ, त्यहाँभित्र ठुलो मेसिन छ भन्छ, 21 अर्बको खै कति कति अर्ब।
केले कन्ट्रोल गर्छ? तपाईँले के के सुन्नुहुन्छ कुरा?
उनीहरूको कुरा सबै सुन्छु म। अहिले पनि उनीहरूको आवाज आइरहेको छ, तपाईँको गाडीहरूमा आवाज आउँछ, खोलामा उनीहरूको। अनि तपाईँको यो आवाजले गर्दा चाहिँ म चाहिँ 7 वर्षसम्म खाना खान सकिनँ, बौलाउँदै हिँडेको। अनि तपाईँको त्यस पछाडि निदाउन सकिनँ, काम गर्न त अझै सक्दिनँ नि। अनि तपाईँको यो 7-9 वर्षमा चाहिँ तपाईँको 9 वर्ष पछाडि चाहिँ मलाई थाहा भयो कि यिनीहरूले मलाई जहाँ पनि फलामभित्र लुके पनि देख्दो रहेछन् भन्ने थाहा भयो। ठुलो एरिया देख्छ अरे त्यसले चाहिँ, ठुलो एरिया हजारौँ कति हजार किलोमिटर हो। भोलि पर्सि अन्तर्राष्ट्रिय छानबिन समिति होला, संयुक्त राष्ट्रसङ्घको छानबिन समिति होला।
तपाईँलाई कहिलेदेखि यस्तो भएको?
16 वर्ष भयो,
16 वर्ष भयो यस्तो भएको।
16 वर्ष यस्तो।
तपाईँलाई यस्तो आक्रमण हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
त्यो चाहिँ अलिकति थाहा भएन। म चाहिँ काम गर्दै थिएँ त्यो बेला, मजदुर काम गर्थेँ त्यो बेला, मिस्त्री काम गर्थेँ।
हो, घर बनाउनुहुन्थ्यो?
म अब काम गर्ने सिलसिलामा घर पनि बनाइथ्यो र सडकतिर पनि काम गरिन्थ्यो। अब त्यतिखेर अब कुहिरेको झोला पनि बोकिन्थ्यो। अहिले पो गाइड भइएको छ।
के भन्नु छ आखिर?
हजुर,
के भन्नु छ आखिर तपाईँले?
मेरो आखिरी यस विषयमा भन्नु भने अब नेपाल सरकारको प्रधानमन्त्रीज्यूलाई हिजो अस्ति ज्ञापन पत्र राम्रो पुगेन कि फेरि अब भोलिको प्रेस मिटमा चाहिँ पुग्छ भन्ने आशा गर्दछु। अनि नेपाल सरकारले चाँडोभन्दा चाँडो छानबिन प्रक्रिया अगाडि बढाउन, शान्ति प्रक्रियाबाट छानबिन अगाडि बढाउन म माग गर्दछु। नभए केपी ओलीज्यूले सिधै सेना परिचालन गरे हुन्छ, मेरो भनाइ यही हो। अनि तपाईँको यो चाहिँ खासै अब अमेरिकाले बनाएको रहेछ यो है। भोलि अमेरिकाले केपी ओलीले सेना परिचालन गर्नु भने अमेरिकाले सिधै सेना परिचालन गर्छ। मेरो भनाइ यही हो। भरसकै शान्तिसँग आन्दोलन नगरिकन नेपाल सरकारले प्रधानमन्त्रीज्यूले वार्तामा बोलायो भने जान तयार छु म।
एकदम धन्यवाद छ है त।
हस् हस्, thank you, हस्।